पछिल्लो समयमा एउटा ज्यादै हामी त्रसित बनेको समाज, हाम्रो समाज के हो भन्दाखेरि यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू हामी सबै छौँ, तपाईँ हामी सबै, अब कोही पनि यसबाट अछुतो हुन सकेका छैन, चाहे नयाँ जेनेरेसन भनौँ चाहे पुरानो जेनेरेसन भनौँ। त्यो चलाउँदै गर्दाखेरि हामीले गरिरहेका जुन दिनानुदिन गरिरहेका गतिविधिहरू छन्, कुनै पनि कुराहरूलाई हामीले सामग्रीलाई सामाजिक सञ्जाल मार्फत सेयर गर्ने, पोस्ट गर्ने अथवा त्यसलाई रिपोस्ट गर्ने अथवा चाहिँ कसैले कमेन्ट गरिदिने, त्यस पछाडि कसैले लाइक पनि गरिदिने, यी सबै हाम्रा गतिविधिहरूलाई यसले नियमन गर्नका लागि ल्याएको छ। त्यसकारण चाहिँ के कस्ता गतिविधिहरू हामीले लाइक गर्नुपर्ने, सेयर गर्नुपर्ने, कस्ता नपर्ने भन्ने विषयमा चाहिँ अब हामी सबैमा चाहिँ एउटा अन्यलता सुरु भएको छ। त्यसकारण त्यो पृष्ठभूमिमा मैले चाहिँ यो विधेयकले गर्न खोजेका व्यवस्थाहरू के छन् भन्ने विषयमा मात्र मैले थोरै केन्द्रित पारेँ भने मलाई लाग्छ हामी सबैका लागि छलफलको विषय यो बन्ने नै छ। मूलत यो विधेयक निर्माण गर्नु पछाडिको उद्देश्य हामीले हेऱ्यौँ भने विधेयकमै भएका कुराहरूमा चाहिँ चारवटा उद्देश्यहरू राखेर यो विधेयक तयार भएको छ। पहिलो, प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार बनाउने। प्लेटफर्म सञ्चालक भनेका जसले चाहिँ यो सामाजिक सञ्जाल क्रिएट गरेका छन्, जसले चाहिँ यो निर्माण गरेका छन्, अब त्यसमा फेसबुक पर्ने भए अथवा चाहिँ युट्युब पर्ने भयो, टिकटक पर्ने भयो, मूलतः सामाजिक सञ्जालका प्लेटफर्मकर्ताहरू र त्यस पछाडि जो प्रयोग गरिरहेका छौँ तपाईँ हामी, मूलतः दुईटा पक्षलाई टार्गेट गरेर यो विधेयक तयार गरिएको छ। त्यसकारण प्लेटफर्मकर्ता र यो तपाईँ हामी यो चाहिँ प्रयोगकर्तालाई टार्गेट हुने गरी बनेको यो पहिलो यसको उद्देश्य देखिन्छ। त्यसै गरी प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जवाफदेही बनाउने, पहिला जिम्मेवार बनाउने, त्यस पछाडि जवाफदेही बनाउने। जिम्मेवार र जवाफदेही चाहिँ फरक फरक शब्द यहाँ प्रयोग भएका छन्। अब यो एउटै अर्थ यसले दिँदैन, किन भन्दाखेरि जिम्मेवार बनाउने भन्दाखेरि तपाईँलाई आफैलाई हामीलाई त्यो चाहिँ अब सेल्फ हामी ओरिएन्टेड बनाउन खोजिरहेको छौँ भने जिम्मेवार भनेको अब समाजमा अरू पक्षहरू पनि छन् जसले असर पर्न सक्छ, त्यस कारण जिम्मेवारी हामीले लिनुपर्छ भन्ने दृष्टिकोणबाट पनि यो जिम्मेवारी र यो जवाबदेहीका कुराहरू त्यहाँ जोडिएका छन्। सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित। अब मर्यादित त्यसलाई कसरी बनाउने, किन भन्दाखेरि अहिले पछिल्लो समयमा हामीले एउटा खेप्दै आएको चाहिँ अवस्था यो अलिकति बढी छाडा भयो कि भन्ने, छाडापन देखियो कि भन्ने हो। त्यही भएर त्यसलाई मर्यादित कसरी बनाउने, हाम्रो सञ्चारलाई मर्यादित कसरी बनाउने र सुरक्षित कसरी बनाउने। तपाईँ र मैले गरिएका सञ्चार कम्युनिकेसनका डाटाहरू भोलि कहीँ लिक हुने हुन् कि, कहीँ कसैले चोरी गरिदिने हो कि अथवा त्यसको चाहिँ मिसयुज हुने हो कि भन्ने हिसाबले चाहिँ सुरक्षित त्यो डाटाले कसरी सुरक्षित गर्ने भन्ने यसको चाहिँ उद्देश्य देखिन्छ। त्यसै गरी व्यवस्थित कसरी गर्ने, एउटा व्यवस्था एउटा सिस्टमेटिक वेबाट हामी कसरी ल्याउने भन्ने यसको चाहिँ उद्देश्य देखिन्छ भने चौथो चाहिँ सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई नियमन कसरी गर्ने, अब त्यसलाई रेगुलेट कसरी गर्ने भन्ने विषयमा चाहिँ मूलतः चारवटा उद्देश्यमा यो केन्द्रित भएको देखिन्छ। अब यो किन बनाइयो भन्ने विषयमा चाहिँ संसदले बनाउने बेलामा जुन टिप्पणी उसले चाहिँ यो विधेयक उपर गरेको छ त्यसमा चाहिँ मूलतः विद्युतीय माध्यममा मौलिक हकको सुनिश्चितताका लागि भनेर भनेको छ। मौलिक हकको सुनिश्चितताका लागि यो त्यति धेरै मौलिक हकका सुनिश्चितता भन्दा पनि गोपनीयताको सुनिश्चितताका लागि आएको जस्तो देखिन्छ। राइट टु फ्रिडमलाई सुनिश्चित गर्नलाई भन्दा पनि, किनभने त्यो त हाम्रो संविधानमा लगभग त्यसका व्यवस्थाहरू पर्याप्त छँदैछन्, तर यो गोपनीयताका हकको कुरालाई चाहिँ लिएर हामीसँग पर्टिकुलर त्यस्तो चाहिँ ऐन नभएका कारणले गर्दाखेरि अथवा चाहिँ कानुनी हामीसँग प्रबन्ध नभएका कारणले गर्दा यो सामाजिक सञ्जालमा धेरै गोपनीयताका कुराहरू बाहिर लिक हुन थाले पछाडि यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने अथवा चाहिँ कसरी नियमन गर्ने भन्ने विषयमा चाहिँ यो विधेयक त्यतापट्टि बढी टार्गेट देखिन्छ। त्यसकारण त्यो जिम्मेवारी बनाएको छ, शर्तहरू तोकेको छ प्लेटफर्मकर्तालाई र यो प्रयोगकर्तालाई, त्यसले चाहिँ कसरी गोपनीयता कायम गर्ने भन्ने कुरामा नि बढी केन्द्रित देखिन्छ। अब यसका लागि सर्वोच्च अदालतको फैसला पनि, पछिल्लो फैसलालाई पनि यसले आधार मानेको छ। यो तारानाथ दाहाल समेतको मुद्दामा चाहिँ जुन निर्देशात्मक आदेश जारी भएको छ त्यसमा यो पर्सनल डाटा सेक्युरिटीका कुराहरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा केन्द्रित छ र यसमा चाहिँ कति बाहिर ल्याउन मिल्ने, कति ल्याउन नमिल्ने, भोलि कुनै पर्टिकुलर मुद्दामा सम्बन्धित अधिकारीले आदेश दियो भने त्यो कुराहरू मात्र बाहिर लिएर आउन मिल्ने अथवा चाहिँ सबैका डाटाहरू लिएर आउन मिल्ने के कसो भन्ने विषयमा चाहिँ त्यो बेलामा एउटा बहस हुँदाखेरि चाहिँ त्यो रिटमा चाहिँ व्याख्या गरेको कारणले गर्दाखेरि यो टिप्पणीमा पनि यो के लेखिएको छ भन्दा त्यो व्याख्यालाई आधार मानिएको छ यो विधेयक ल्याउनका लागि भनेर भनिएको छ। साथसाथै विभिन्न समयमा हाम्रा नीतिहरू हामीले बनायौँ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 पनि बनायौँ, राष्ट्रिय साइबर सुरक्षा नीति 2080 पनि बनाएका छौँ। अनि आर्थिक वर्ष 2080-81 हामीले बजेटको पालनाका सन्दर्भमा यो कुराहरूलाई चाहिँ हामीले रेगुलेट गर्ने भन्ने विषय हामीले त्यहाँ पनि राखेका छौँ। किन भन्दाखेरि यो पनि आफूमा अर्को एउटा उद्योगको क्षेत्र हो यो, जहाँ चाहिँ हामीले इ कमर्स लगायतका अन्य अन्य व्यवसायहरू जति पनि छन् अथवा चाहिँ भोलि यी जति पनि माध्यमहरू यसमा जोडिएका छन् उनीहरूले त भोलि त्यो प्लेटफर्मबाट इन्कम पनि गरिरहेका छन्। त्यो इन्कम गरिरहेका हो भने हामीले भौतिक रूपमा गरिरहेका इन्कमलाई रेगुलेट गर्ने गरी हामीसँग विभिन्न कानुन छन् भने यो अनलाइन अथवा भर्चुअली हामीले गरिरहेका इन्कमहरूलाई, राज्यले गरिरहेको इन्कमलाई कसरी रेगुलेट गर्ने भन्ने विषयमा पनि केन्द्रित भएको कारणले गर्दाखेरि यो बजेटमा पनि परेको छ। यही वर्षको बजेटमा परेका कारणले गर्दाखेरि पनि यो विधेयक ल्याउनु परेको भनेर चाहिँ यसमा टिप्पणी राखिएको छ। त्यसै गरी निर्देशिका पर्याप्त पनि भएन हामीसँग। 2080 सालमा जुन निर्देशिका जारी भयो, हुन त त्यो बेलामा त्यो निर्देशिका बन्ने बेलामा यस्ता सबै कुराहरू आइसकेका थिए कि लाइक गरेका, कमेन्ट गरेका, सेयर गरेका कुरालाई नियमन गर्ने भन्ने कुरा त्यो बेलामा पनि आइसकेका थिए। तर त्यो निर्देशिका हामीले त्यति धेरै कानुनको चाहिँ महत्त्वका साथ त्यसलाई नलिए, त्यो बेलामा लिएन, अब बहस पनि त्यो बेलामा खासै भएन। तर अब यो विधेयककै रूपमा अथवा ऐनै बनेर आउनु लाग्दाखेरि त यसमाथि झन् बढी अब चाहिँ बहस केन्द्रित भएको चाहिँ देखिन्छ। विचार वित्तीय स्वतन्त्रतामा चाहिँ हामीले केही हदसम्म प्रयोग गरेको योभन्दा अगाडि भौतिक रूपमा हामी सार्वजनिक स्थानमा उपस्थित भएर हाम्रा अभिव्यक्तिहरू हामीले प्रसारण गर्ने अथवा चाहिँ त्यसलाई सम्प्रेषण गर्ने भन्ने अथवा चाहिँ कुनै मिडिया मार्फत, त्यो भनेको टेलिभिजन, रेडियो अथवा चाहिँ पत्रपत्रिका मार्फत हामीले सार्वजनिक गर्दै आइरहेका छौँ भने अहिले त हाम्रा लागि माध्यम नितान्त परिवर्तन भइसक्यो र अहिले अब त्यो प्युरिफिकेसनको अवस्था पनि रहेन। कसले प्युरिफाई गर्ने? पहिला सूचनाहरू सम्प्रेषण गर्दाखेरि प्युरिफाई गर्नका लागि हामीसँग टेलिभिजन, रेडियो अथवा चाहिँ पत्रपत्रिकामा केही एउटा मेकानिजम हुन्थ्यो जहाँ चाहिँ अन्तिम सम्प्रेषण हुने बेला भन्दा जानुभन्दा अगाडि त्यसलाई पर्याप्त रूपमा चाहिँ प्युरिफाई गरिन्थ्यो भने अब त्यो अवस्था पनि रहेन। त्यसकारण चाहिँ त्यसलाई चाहिँ यदि हामीले रेगुलेट नगर्ने हो भने यसले चाहिँ जस्तासुकै समस्या समाचार अथवा चाहिँ यसले सूचनाहरू बाहिर ल्याउने अवस्था आउँछ। त्यसकारण चाहिँ ती कुराहरूलाई रेगुलेट गर्नका लागि हामीले प्रत्येक नागरिकलाई उत्तरदायी बनाउने हो कि प्रत्येक नागरिक आफैमा अहिले अब समाज सूचना वाहक भइरहेको छ भने त्यो सूचना वाहक हुने जो व्यक्ति छ त्यसलाई चाहिँ कसरी उत्तरदायी बनाउने, उसलाई उसँग भएका सबै सूचनाहरू चाहे त्यो अब त्यो कानुनका दृष्टिले सही छन् अथवा गलत छन् अथवा हाम्रो सार्वभौम सत्तामाथि त्यसले असर पुर्याउँछ कि भन्ने विषयमा चाहिँ यी कुराहरूलाई पनि रेगुलेट गर्न खोजिरहेको छ। त्यही भएर प्रत्येक युजरलाई अथवा चाहिँ प्रयोगकर्तालाई उत्तरदायी बनाइरहेको छ यो विधेयकले। त्यसै गरी द्रुत प्रतिक्रिया समूह गठन गर्ने भन्ने यसको अर्को एउटा चाहिँ अर्को चरित्र देखिन्छ। त्यो भनेको यदि गलत इन्फर्मेसन अथवा चाहिँ राज्य विरुद्धका कुनै इन्फर्मेसन तत्काल अपलोड भइहाल्यो अरे, सामाजिक सञ्जालमा अपलोड भइसक्यो भने अब त्यसलाई कसरी हामीले तत्काल हटाउने अथवा चाहिँ हामीले यसको गलत मेसेज नपुग्दै हामीले तत्काल त्यसलाई कसरी रोक्ने भन्ने विषयमा चाहिँ एउटा रेस्पोन्स टिम पनि बनाउन खोजेको छ यो विधेयकले। त्यसकारण सामाजिक सञ्जाल व्यवस्थापनको लागि संस्थागत व्यवस्था के गर्ने, के कसो गर्ने, किन भन्दाखेरि अहिले पनि हाम्रा अभियोजनका जति पनि हाम्रा मेकानिजमहरू छन् अथवा चाहिँ अनुसन्धानका मेकानिजमहरू छन्, त्यो अनुसन्धान र त्यो अभियोजनको मेकानिजमले हामीलाई पर्याप्तता दिनेवाला छैन। यो सामाजिक सञ्जालमा भएका जति पनि कसुरहरू हुनेवाला छन् अथवा भइरहेका छन् त्यो पर्याप्त छैनन्। त्यसकारण चाहिँ त्यो पनि हामीले कम्तीमा अलिकति त्यसलाई बृहत बनाउने हो कि त्यो अनुसन्धान र त्यो अभियोजनको दायरालाई अलिकति बृहत बनाउने हो कि भौतिक रूपमा त यी अपराधहरू कसुरहरू भइरहेका छैनन्, यी त सबै भर्चुअली रूपमा भइरहेका छन्। त्यसकारण यसले गर्न खोजेको के छ भन्दाखेरि दुईवटा वर्ल्ड छन्। एउटा चाहिँ फिजिकल वर्ल्ड छ जहाँ चाहिँ हामीले पुरातन ढङ्गले चाहिँ जहाँ चाहिँ अब कसुरहरू हुँदै आइरहेका थिए र रेगुलेट गर्दै आइरहेका छौँ। अब एउटा नयाँ वर्ल्ड क्रिएट भएको छ, नयाँ एउटा चाहिँ विश्व भाग एउटा चाहिँ सिर्जित भएको छ जहाँ चाहिँ अब सबै क्राइमहरू त्यहाँभित्र हुन थाले होइन। अब ठगीहरू पहिला प्रत्यक्ष रूपमा अथवा चाहिँ भौतिक रूपमा हुन्थ्यो भने अब ठगीका सबै मुद्दाहरू अब चाहिँ अनलाइन मार्फत हुन थाले, चोरीका मुद्दाहरू अनलाइन मार्फत हुन थाले, गाली बेइज्जतीका कुराहरू अनलाइन मार्फत हुन थाले सामाजिक सञ्जाल मार्फत। भने पछाडि अर्कै एउटा वर्ल्ड क्रिएट भएको छ जुन वर्ल्डलाई हामीले कानुन यदि नबनाएर रेगुलेट नगर्ने हो भने त्यो चाहिँ झन् झन् छाडा हुन्छ कि भन्ने यो मकसद चाहिँ ऐन निर्माणकर्ताहरूको, विधेयक निर्माणकर्ताहरूको देखिन्छ। त्यसै गरी सामाजिक सञ्जाल प्रयोग मार्फत हुने कसुर तथा सजाय अनुसन्धान, अभियोजन, मुद्दा हेर्ने र पुनरावेदन सुन्ने सम्बन्धी प्रावधानहरूलाई पनि व्यवस्थित गर्नका लागि यो विधेयक आएको देखिन्छ। मूलतः यी मूल उद्देश्य देखिन्छन्। त्यसो भए आएको चाहिँ के छ भनेर हेऱ्यौँ भने पहिलो कुरा त यो विधेयकले सामाजिक सञ्जाल र प्लेटफर्म के हुन् भनेर छुट्याउन खोजेको छ। सामाजिक सञ्जाल भनेको हामीले आम रूपमा बुझिआएका, थाहा पाइरहेका, त्यो भनेको युट्युब अथवा चाहिँ टिकटक अथवा चाहिँ फेसबुक अन्य यी प्रचलित जो तपाईँ हामी युज गरिरहेका छौँ यिनीहरूलाई सामाजिक सञ्जाल भनेर परिभाषा गरेको छ परिभाषाको हकमा। तर त्यो बाहेक अरू कुनै पनि त प्लेटफर्म हुन सक्छन् जहाँ चाहिँ हामीले विचार आदान प्रदान गर्न सक्छौँ, तिनलाई चाहिँ प्लेटफर्म भनेर भनिएको छ। तर यो सामाजिक सञ्जाल र प्लेटफर्म बिचमा भिन्नता चाहिँ स्पष्ट गरिएको छैन। त्यसकारण चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुने हो कि के सामाजिक सञ्जाल केलाई भन्ने र केलाई प्लेटफर्म भन्ने भन्ने अहिले चाहिँ हामीलाई एउटा दुविधाको यो चाहिँ अवस्था देखिन्छ। त्यसै गरी यो सामाजिक सञ्जाल प्रयोग भनेको अथवा चाहिँ के हो र सामाजिक सञ्जाल दुरुपयोग भनेको के हो, दुरुपयोगलाई र प्रयोगलाई यसले परिभाषा गर्न खोजेको छ यो विधेयकले। यो पनि एउटा यसको महत्त्वपूर्ण पाटो छ। त्यसकारण यी कुराहरूलाई चाहिँ मलाई लाग्छ आगामी दिनमा के कुरालाई चाहिँ हामीले त्यसलाई रेगुलेट गर्दाखेरि के कुरालाई क्रिमिनलाइज गर्ने, के कुरालाई क्रिमिनलाइज नगर्ने भन्ने कुरा चाहिँ यसले स्पष्ट पार्छ जस्तो लाग्छ सामाजिक सञ्जालको प्रयोग र दुरुपयोग भन्ने शब्दहरूको व्याख्या गरिरहँदाखेरि। त्यसै गरी यो प्लेटफर्म विभागबाट अनुमति लिनुपर्ने, अब यो सबभन्दा बढी पेचिलो समस्या चाहिँ यही देखिएको छ। यी विभाग चाहिँ नेपाल सरकार अन्तर्गत बन्छ र त्यसको एउटा चाहिँ एउटा मोनिटरिङ बडीको रूपमा चाहिँ हामीले विभागलाई जिम्मेवारी दिएका छौँ। त्यो विभाग जुन बनेको छ त्यसले चाहिँ यति धेरै अधिकारहरू प्रयोग गरिरहेको छ कि कति कतै त्यसले आफ्ना अधिकारहरू प्रयोग गर्दै गर्दाखेरि भोलि वाक स्वतन्त्रतामा प्रश्न उठाउने हो कि भन्ने चाहिँ ठुलो प्रश्न चाहिँ यहाँ उब्जिएको छ। त्यसकारण यो विभागलाई जुन अधिकार दिएको छ, विभागलाई दिँदा मूलतः के के अधिकार दिएको छ भनेर हेर्नुभयो भने एउटा चाहिँ त्यो त्यसमा अपलोड हुने कन्टेन्टहरूलाई रेगुलेट गर्ने, नियमन उचाली गर्ने, त्यो भनेको कसैले उजुरी दियो भने तत्कालै त्यसलाई हटाउन लगाइहाल्ने, सम्बन्धित अथवा टिकटकबाट अपलोड भएको भने टिकटकलाई सिधै आदेश दिने, यो हटाउनलाई निर्देशन दिने, यदि युट्युबमा त्यो अपलोड भएको छ भने सिधै निर्देशन दिने। त्यो हुँदाखेरि त्यो निर्देशनको पछाडिको रेसनालिटी त अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको छ। अनि त्यो अभिव्यक्ति स्वतन्त्रतालाई त्यसले मान्यो कि मानेन अथवा अभिव्यक्ति स्वतन्त्रताका केही लिमिटेसन्सहरूलाई पार गर्यो कि भन्ने कुराको चेक जाँच गर्ने अथोरिटी हामीले विभागलाई दिएका छौँ। कतै त्यो चाहिँ हामीले अलिकति बढी पावर दिएका छौँ कि विभागलाई हामीले कुन कुरा अपलोड गर्न मिल्छ कुन कुरा मिल्दैन भनेर जिम्मेवारी विभागलाई बनाएका छौँ। यद्यपि त्यहाँ क्लस्टरहरू छन्। क्लस्टर के के छन् भन्दाखेरि त्यो चाहिँ धारा 17 को तपाईँले हेर्नुभयो भने अभिव्यक्ति स्वतन्त्रताको विषय त्यहाँ तल तपाईँले त्यही केही लेजिटिमेट लिमिटेसन्सहरू त्यहाँ तल राखिएका छन्, जहाँ चाहिँ हामीले अदालतको मानहानि गर्नु भएन अथवा चाहिँ राज्यको चाहिँ सार्वभौमसत्ता अथवा चाहिँ स्वाधीनतामाथि खलल पुर्याउने कन्टेन्टहरू हुनु भएन भनेर त्यहाँ एउटा चेकलिस्ट बनाएको छ। तर त्यो चेकलिस्ट हेर्नका लागि ऊ विभाग कति जिम्मेवार छ भन्ने कुरा चाहिँ प्रश्न योग्य चाहिँ छ। किन भन्दाखेरि अब न्यायालयबाट अथवा न्यायिक स्वविवेकबाट हुने हो भने त्यो एउटा चाहिँ यता न्यायिक दृष्टिकोणबाट त्यो के सही के गलत भन्ने कुरा निर्कुल हुन्थ्यो। तर त्यो नहुँदाखेरि विभागलाई त्यो जिम्मेवारी बनाएका छौँ। सँगसँगै हामीले प्लेटफर्मकर्तालाई पनि कन्टेन्टको अपलोड हुने बेलामा कति जिम्मेवार बनाएका छौँ भन्दा हामीले प्लेटफर्मकर्ताहरूलाई उनीहरूलाई चाहिँ यदि गलत कन्टेन्ट अपलोड हुँदैछ अथवा कानुन विपरीतका कन्टेन्ट अपलोड हुँदैछ भने उनीहरू आफैले चेक गरेर त्यसलाई अपलोड हुनबाट रोकुन्। अब यो कति सम्भव होला नहोला, नेपालमा हामीले यो सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि यी सबै कुराहरू चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ यिनीहरू हामीले प्रयोग गरिरहेका छौँ होइन। यिनीहरूको चाहिँ मेन अफिस नेपालमा छँदा पनि छैन। तर एउटा कुरा चाहिँ एउटा सकारात्मक पक्ष के हो भन्दाखेरि मूलतः अभियोजन पक्षबाट अथवा भोलि अनुसन्धानको पक्षबाट तिनको एउटा फोकल पोइन्ट नेपालमा पनि बनाउनु पर्ने, एउटा फोकल बिन्दु त्यो चाहिँ हामीले सम्पर्क बिन्दु चाहिँ नेपालमा उनीहरूले बनाउनै पर्ने। त्यो बनायो भने यता चाहिँ अनुसन्धानकर्ताहरूलाई अथवा चाहिँ यता चाहिँ अभियोजनकर्ताहरूलाई सजिलो हुन्छ भन्ने दृष्टिकोणबाट हामीले नेपालमा चाहिँ उनीहरूको फोकल बिन्दु बनाउने भनेर भनेका छौँ। त्यसले चाहिँ अलिकति भए पनि उनीहरूलाई यता एउटा नियमित उसमा चाहिँ ल्याउन खोजिरहेको छ नेपालको कानुन अन्तर्गत पनि। र अर्को कुरा के छ भन्दाखेरि ती सबै नेपालमा चाहिँ एउटा केही न केही उनीहरूले चाहिँ सम्पर्क बिन्दु चाहिँ बनाउनु भन्नुको पछाडि कारण के हो भन्दाखेरि कम्तीमा नेपालीहरूको पनि त्यहाँ अस्तित्वमा रहने अथवा उनीहरू पनि उपस्थित रहने भन्ने व्यवस्थाले कम्तीमा उनीहरूलाई पनि लायबल बनाएको जस्तो देखिन्छ। त्यसकारण मूलतः यो चाहिँ प्लेटफर्मकर्ताहरूको हकमा र विभागको हकमा भयो। अब अनुमति पत्र लिइसके पछाडि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि पालना गर्नुपर्ने केही शर्तहरू तोकिएका छन्, जस्तो अब मिथ्या सूचनाहरू प्रकाशन नगर्नुपर्ने, कसैको मान मर्यादामा आँच आउने कुराहरू प्रकाशन नगर्नुपर्ने। यसो हेर्दाखेरि नयाँ व्यवस्था छैनन्, व्यवस्था पुरानै हुन्। के के गर्नु भएन भन्ने कुरा त हाम्रो त धारा 17 ले पनि लिमिटेड गरेको छ, हाम्रो चाहिँ संहिताले पनि गाली बेइज्जतीसँग सम्बन्धित जुन प्रावधान छ हाम्रो संहितामा भएको त्यसले पनि रेगुलेट गरेको छ। त्यति मात्र होइन, 2063 सालमा बनेको विद्युतीय प्रसारण ऐन जुन छ, के अरे विद्युतीय ऐन जुन छ, त्यसमा पनि दफा 47 मा जानुभयो भने त्यहाँ पनि केही लिमिटेसनहरू त्यहाँ पनि तोकिदिएको छ। भन्दाखेरि तिनलाई नै क्यारी अन गरेको छ, नयाँ लिमिटेसन्सहरू यसमा आएका छैनन्। केही यहाँ यहाँ तोकिनुपर्छ भन्ने विषयमा चाहिँ नयाँ लिमिटेसन आएका छैनन्। तर समस्या के हो भन्दाखेरि यो अनलाइन मार्फत चाहिँ हुनु भएन है, अथवा सामाजिक सञ्जालको प्रयोग गरेर यो गर्दाखेरि चाहिँ सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई हामीले कसरी रेगुलेट गर्ने त, कुन कानुन अनुसार रेगुलेट गर्ने त? ती सबै कानुनहरू त ती भौतिक रूपमा चाहिँ भएका अपराधहरूलाई रेगुलेट गर्नका लागि हुन्, सामाजिक सञ्जाल भन्ने शब्द त्यहाँ परेका छैन। त्यसकारण चाहिँ ती कुराहरूमा त्यति धेरै लिमिटेसन छैन। पछिल्लो समयमा ज्यादै विवादित बनेको चाहिँ अब यो सजाय र यो चाहिँ दण्ड जुन व्यवस्था छ, कुन कुरालाई कसुर मानेर दण्ड कति दिने भन्ने विषयमा चाहिँ अलि बढी चाहिँ यो बढी विवादित भएको जस्तो देखिन्छ। अब यो दण्ड केलाई मान्ने केलाई नमान्ने भन्ने विषयमा चाहिँ अब यो दण्ड यो नयाँ यो चाहिँ यो विधेयक आएर दण्ड गरेको होइन, तर विधेयक मार्फत हुने गतिविधिलाई चाहिँ दण्ड गरेको। विधेयक आफै आएर कुनै एउटा, किन भन्दाखेरि यो चाहिँ क्रिमिनल लको कुरा त हामीले पहिले अथवा यी हाम्रो फौजदारी सिद्धान्तका आधारमा हामीले हाम्रा संहिताहरू त बनाइसकेका छौँ त, केलाई हामीले दण्ड गर्ने केलाई नगर्ने हामीलाई विभिन्न ऐनहरू बनेका छन्। दण्डित यो ऐनले बनाएको छैन, तर बनाइएका जुन अथवा चाहिँ व्यवस्था गरिएका जुन दण्डका व्यवस्थाहरू छन् ती चाहिँ त्यस्ता खालका क्रियाकलापहरू यदि सामाजिक सञ्जालबाट भयो भने कसैका आइडी ह्याक गर्ने, कसैको चाहिँ पासवर्ड ह्याक गर्ने, कसैका चाहिँ गोप्य सामग्रीहरू मागेर अथवा चाहिँ ब्याङ्क अकाउन्ट मागेर त्यसबाट आफूले पैसा चोरी गर्ने खालका कुराहरू त हामीले अभ्यासमा ल्याइ हामीले देखिरहेका छौँ त। त्यो त हामी ठगीमा मुद्दा बारम्बार त्यस ठगीमै मुद्दा चलाइरहेका छौँ भने अब ठगीमा मुद्दा सबै मुद्दाहरू ठगीमा चलाउन नपरोस्, यदि सामाजिक सञ्जालबाट हुन्छन् भने त कम्तीमा यो विधेयक अथवा यो ऐन मार्फत मुद्दाहरू चाहिँ त्यसमा चाहिँ अभियोजन गरियोस् भन्ने उद्देश्य चाहिँ मूलतः यसले राखेको जस्तो देखिन्छ। अब म अन्तिममा तपाईँहरूलाई मूलतः यो विवादित भएका विषयहरू के हुन् भनेर मैले तपाईँहरूलाई भने जस्तो दफा 10 मा भएको यो प्लेटफर्ममा प्रसारित विषयवस्तुको नियमित रूपमा अनुगमन गर्ने र त्यसरी अनुगमन गर्दा यस ऐनमा प्रचलित कानुन बमोजिम प्रसार गर्न उपयुक्त नदेखिएका विषयवस्तु तत्काल प्लेटफर्मबाट हटाउन लगाउने भनेर जुन विभागलाई दिएको जिम्मेवारी छ, कतै यो विभागको जिम्मेवारी चाहिँ उसले अटोनोमस रूपमा प्रयोग गरिदिन्छ कि? किन भन्दाखेरि अब यो विभाग यो चाहिँ सूचना मन्त्रालय अन्तर्गत बनाइने विभाग छ, त्यो भनेको सरकारको मातहत आउने विभाग छ, अनि यसले अपलोड हुनुपर्ने कन्टेन्टलाई यसैले रेगुलेट गरिदिने भने त भोलि हाम्रो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ कि भन्ने एउटा मूल चाहिँ एउटा विवादको विषय यो भएको जस्तो देखिन्छ। तर त्यसमा चाहिँ आत्तिनु पर्दैन जस्तो किन लाग्छ भन्दाखेरि त्यो चेकलिस्ट त हामीलाई संविधानको धारा 17 ले प्रोभाइड गरिसकेको छ नि त, त्यहाँभन्दा बाहिरका चेकलिस्ट चाहिँ राखेको छैन यो विधेयकले। त्यस कारण लिमिटेसन के हो भन्दाखेरि धारा 17 नै इनफ छ अभिव्यक्ति स्वतन्त्रतालाई यसले कन्ट्रोल गर्न आएको कारणले गर्दाखेरि। त्यसै गरी अरू विवादित अंशमा तपाईँले मूलतः हेर्दाखेरि चाहिँ यो पोस्ट सेयर गर्ने, लाइक गर्ने अथवा चाहिँ रिपोस्ट गर्ने हकमा चाहिँ जुन खालको जरिवाना तोकिएको छ, जुन खालको सजाय तोकिएको छ, यो अलिक बढी भयो कि? किन भन्दाखेरि एक त हामीले यो अभ्यास गरेका छैनौँ, पहिलोपटक गर्न खोजिरहेका छौँ, त्यही भएर पनि यो बढी विवादित भइरहेको छ। अर्को कुरा हामी सबै साक्षर भइसक्यौँ त यो सामाजिक सञ्जाल चलाउनका लागि सबै साक्षर भइसक्यौँ। हाम्रा आमा बुवाहरू अथवा चाहिँ हाम्रा बाजे बज्यैहरू उहाँहरू जसले सबैले सामाजिक सञ्जाल चलाइराख्नु भएको छ, कतै गलत मनसाय नराखिकन पनि त्यो भोलि सेयर हुनसक्छ, कमेन्ट हुनसक्छ। अब त्यसका लागि चाहिँ उनीहरू कति अवेयर छन्, कति सचेत छन् भन्ने कुरा चाहिँ अहिले हामीले नगरे भएर त्यो व्यवस्था, त्यसकारण त्यो पनि एउटा चाहिँ हामीलाई एउटा बडा चुनौती त्यहाँ पनि देखिन्छ। त्यसै गरी यो राष्ट्रहित प्रतिकूलका कार्यमा चाहिँ केही अस्पष्टता छ, जस्तो हामीले अलिकति कानुनहरू बाजिएको जस्तो देखिन्छ। त्यो 63 सालको हामीले विधेयक हेऱ्यौँ भने, के अरे यो हाम्रो ऐन हेऱ्यौँ भने, त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 63 सालको हामीले दफा 47 हेऱ्यौँ भने त्यसमा 5 वर्ष र 1 लाखसम्मको जरिवानाको व्यवस्था त्यहाँ गरिएको छ भने यहाँ चाहिँ हामीले त्यो जरिवानालाई चाहिँ भत्तै बढाएका छौँ, त्यो चाहिँ 5 लाख पुर्याएका छौँ। अब त्यो भोलि मुद्दा ल्याउँदाखेरि कुन अनुसार ल्याउने, त्यो अनुसार ऐन अनुसार ल्याउने कि त्यसलाई खारेज पनि गरेको छैन अहिले फेरि, अनि अथवा यो सामाजिक सञ्जाल ऐन अनुसार ल्याउने, त्यो बेलामा चाहिँ कति क्लेम गर्ने भन्ने कुरा चाहिँ विवाद जस्तो देखिन्छ। त्यही भएर कानुन चाहिँ एक आपसमा बाजिरहेका छन्। यो हाम्रो एउटा हाम्रो संहिता जहाँ चाहिँ गाली बेइज्जती सम्बन्धी व्यवस्था, त्यस पछाडि धारा 47 के अरे दफा 47 उता इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको, त्यसपछि यो सामाजिक सञ्जाल ऐन एकअर्कासँग उस्तै प्रकृतिका, त्यसपछि ठगी उतापट्टि हाम्रो ठगीको व्यवस्था जुन छ, यहाँ पनि त सामाजिक सञ्जालको प्रयोग मार्फत ठगी हुने यहाँ चाहिँ चान्सेस छ भने त्यतापट्टि हामी 7 वर्ष 70,000सम्म जरिवानाको कुरा गरिरहेका छौँ भने यहाँ चाहिँ हामीले त्यो फेरि कैद चाहिँ घटाएका छौँ, 5 वर्ष बनाएका छौँ, तर जरिवानाको हद चाहिँ हामीले 5 लाखदेखि 15 लाखसम्म बनाएका छौँ। त्यही भएर यो एक आपसमा चाहिँ बाजिरहेको छ भन्ने कुरा चाहिँ यसले पनि देखाइरहेको छ। अब अन्तिममा यो चाहिँ मैले सबै कुराहरू भनिसके पछाडि मलाई लाग्छ यी सबै कुराहरूमा टिप्पणी अब आउने नै छन्। अब यहाँ यो टिप्पणी आइरहँदाखेरि एउटा कुरा चाहिँ के हो भन्दाखेरि सामाजिक सञ्जाल मार्फत यदि भौतिक रूपमा गरिने कार्यहरू जहाँ चाहिँ हामीले पनिसमेन्टको व्यवस्था गरेका छौँ ती कार्यहरू अनलाइन मार्फत भयो भने थप 1 वर्षको सजाय भनेर भनिएको छ। कुनै चोरी ठगी हामीले भौतिक रूपमा गरिएकामा सजायको जति मात्रा छ यसमा चाहिँ 1 वर्ष स्वतः बढाइने भनेर भनेको छ। अब यसको आधार के हो, होइन, यो चाहिँ यसको विधिशास्त्रीय दृष्टिकोण के हो भन्ने कुरा चाहिँ स्पष्ट छैन। त्यसै गरी अन्य कुराहरूमा पनि हामीले अन्त अरू भौतिक रूपमा गरिने कार्यभन्दा सामाजिक सञ्जालमा अलिकति बढी हामीले पनिसमेन्ट गरेको कारणले गर्दाखेरि त्यो पनि अलिकति विवाद जस्तो देखिन्छ। अब मैले अन्तिममा टुङ्ग्याइहालेँ, किनभने समय मलाई दिएको समय लगभग सकिन पनि लागिसक्यो। म अन्तिम 2-3 मिनट लिएर म टुङ्ग्याइहालेँ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि के हामीले मात्र यस्तो व्यवस्था गरिरहेका छौँ अथवा अन्य देशले गरेका छैनन् भन्ने पनि हाम्रो अहिले पछिल्लो समयमा छलफलको एउटा दायरा बन्न सक्छ। त्यसो होइन, हामीले पहिलो पटक यो गर्न लागेको होइन। तपाईँले पछिल्लो समयमा कम्तीमा यो भारतको अभ्यास अथवा श्रीलङ्काको अभ्यास, बङ्गलादेशको अभ्यास अथवा बेलायतको अभ्यास र अमेरिकाको अभ्यास हेर्नुभयो भने सबैका लागि चुनौती बनिरहेको छ यो। त्यसकारण अमेरिकीहरूले त यसलाई एउटा वाइल्ड वेस्टलाई हामी कन्ट्रोल गर्न खोजिरहेका छौँ भनेर भनिरहेको छ। सामाजिक सञ्जालको दुनियाँलाई उनीहरूले वाइल्ड वेस्ट भनेर चाहिँ नाम दिइरहेको छ। अलिकति यो अनियन्त्रित एउटा क्षेत्र हो भनेर उसले चाहिँ नामाकरणै गरेको छ। त्यसकारण यसलाई नियमन गर्नुपर्छ भन्ने कुरा चाहिँ कुरामा सबै अहिले चाहिँ त्यो सहमति देखाएका छन्। भारतको अभ्यास तपाईँले हेर्नुभयो भने यो भारतमा चाहिँ यो सूचना प्रविधि ऐन जुन 2000 आएको छ त्यसको दफा 69 क र त्यसमा चाहिँ 66 क लगायतका दफाहरू त्यसमा राखियो, थपियो, जसमा चाहिँ सामाजिक सञ्जाल मार्फत गरिएका क्रियाकलापहरूलाई चाहिँ रेगुलेट गर्ने भनेर त्यहाँ टार्गेट गरिएको छ। त्यही भएर भारतले पनि यसलाई नियन्त्रण त गरेको छ, तर कतिपय हदसम्म चाहिँ फेरि यो साइबर बुलिङका कुराहरू, स्टकिङका कुराहरू कसरी नियन्त्रण गर्ने, कसरी नियमन गर्ने भन्ने कुरा चाहिँ उनीहरूलाई पनि समस्या भएर यो पछि त्यहाँको सर्वोच्च अदालतले पछि धेरै यो साइबर बुलिङका कुराहरू यिनीहरूलाई चाहिँ नियन्त्रण नगरौँ भनेर उनीहरूले त्यो खारेज पनि गर्यो। श्रीलङ्काको अभ्यास हेर्नुभयो भने ठ्याक्कै 2024 सालमा बनेको जुन श्रीलङ्काको यो एक वर्ष पनि भएको छैन, उनीहरूले ल्याएको ऐनमा ठ्याक्कै जे कुराहरू छन् हामीले लगभग लगभग त्यही कुरा ल्याउन खोजिरहेको छौँ र त्यहाँ पनि यही हट इस्यु भनिरहेको छ कि यसलाई भोलि कार्यान्वयनमा लैजाँदाखेरि कति समस्याको चुनौती देखिने हो। त्यसकारण श्रीलङ्काको अभ्यास र हाम्रो अभ्यास सँगसँगै जान खोजिरहेको छ। बङ्गलादेशको अभ्यास हेर्नु भने बङ्गलादेशमा 2018 सालमा ल्याएको थियो, तर यो 22 सम्ममा लगभग लगभग यसलाई चाहिँ रिप्लेस गरेर अर्को ऐन आयो। किन भन्दाखेरि त्यसमा भएका विवादहरू हामीले त्यो कन्ट्रोलै गर्न सकेनौँ अथवा रेगुलेटै गर्न सकेनौँ। हामीले पनिसमेन्टको व्यवस्था त गऱ्यौँ तर त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनै सकेनौँ। त्यसकारण त्यसको पनि लगभग एउटा हामी तितो अनुभव चाहिँ बङ्गलादेशको अनुभव हो। ती यस्तै खालका व्यवस्थाहरू, विधेयकका व्यवस्थाहरू बङ्गलादेशले ल्याउन खोज्दाखेरि ऊ असफल भएको छ। त्यसै गरी बेलायतको अभ्यास हेर्ने हो भने त बेलायतले साइलेन्टली यसलाई चाहिँ बिस्तारै रेगुलेट गर्ने उसमा चाहिँ ल्याइरहेको छ। अमेरिकाको अभ्यास हेर्दाखेरि अमेरिकामा पनि यो एउटा विवाद जहिले पनि देखिन्छ। अब यो समस्या के हो भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने हो कि भन्ने मात्र ठुलो समस्या हो। अब यसबाहेक प्राविधिक कुराहरू मैले चाहिँ अब मलाई लाग्छ विधेयकमा सबै कुराहरू क्लियर भइसक्यो भएर यो साइबर बुलिङ भने के हो, साइबर स्टकिङ भने के हो, यो चाहिँ अन्य व्यवस्थाहरू के हुन् भन्ने कुरामा चाहिँ सामान्यतया मैले सरस्वती भनेर के भन्न सक्छु भन्दाखेरि सामान्यतया यी जति पनि अवस्थाहरू छन्, कसैले कसैलाई हेप्नु, कसैलाई गाली गर्नु, कसैलाई बेइज्जती गर्नु, कसैलाई चाहिँ अनावश्यक रूपमा चाहिँ बारम्बार मेसेज पठाउनु, कसैलाई यौन शोषण गर्ने नियतले कसैलाई चाहिँ त्यो त्यस्ता खालका अभिव्यक्तिहरू, मेसेजहरू पठाउनु, कसैका नग्न तस्बिरहरू अथवा कसैको चाहिँ बेइज्जत हुने गरी त्यस्ता तस्बिरहरू अपलोड गरिदिनु, यी सबै कुराहरूलाई चाहिँ यसले रेगुलेट गर्ने गरी ल्याएको छ। त्यसकारण ल्याउनु पर्ने व्यवस्थाहरू पर्याप्त ल्याएको छ। तर अब छलफलको दायरामा ल्याउँदाखेरि चाहिँ अब यो धेरै आलोचित हुनु नै छ। जहिले पनि हामीले यो यो चाहिँ हामीले माध्यमलाई रेगुलेट गर्ने गरी कानुन बनाउँदाखेरि आलोचित जहिले पनि भएको छ। तर म अन्तिममा चाहिँ के भन्न सक्छु भन्दाखेरि सामान्यतया यो अनुशासन र चाहिँ स्वतन्त्रताको कुरा चाहिँ हामीले अलि यो दुईटालाई हामीले उस्तै उस्तै भनौँ समकक्ष रूपमा राखेर हेऱ्यौँ भने अनुशासनात्मक स्वतन्त्रता एउटा हो, अर्को चाहिँ अनुशासनविहीनको स्वतन्त्रता हो। त्यस कारण अनुशासनमा रहेर स्वतन्त्रताको प्रयोग गर्ने कि अथवा अनुशासनविहीन भएर स्वतन्त्रताको प्रयोग गर्ने भन्ने चाहिँ मूल च्यालेन्ज। किन भन्दाखेरि हामीले त्यो नै बुझ्न सकेनौँ भने ग्राउन्डमा त्यसपछि बाँकीका छलफलहरू हाम्रा चाहिँ कम्प्लिट हुँदैनन् भन्ने मलाई लाग्छ।